सार्वजनिक यातायात केन्द्रीय महासंघले सबै सरकारवालाहरूलाई इम्बोस्ड नम्बर प्लेट जडान नगर्न आह्वान गरेको छ। कुनै पनि पूर्वाधार तयार नपारी विदेशी कम्पनी पोस्नका लागि सर्वसाधारण र यातायात व्यवसायमाथि आवश्यक आर्थिक भार थपिने गरी लागू गर्न लागेको भन्दै महासंघले सरकारी उर्दीको अवज्ञा गर्न आह्वान गरेको हो। इम्बोस्ड नम्बर प्लेट जडान अनिवार्य गर्दा नेपालीको व्यक्तिगत विवरण विदेशी कम्पनीको नियन्त्रणमा पुग्ने दावी गर्दै महासंघले त्यसबाट राष्ट्रिय सुरक्षामा समेत खतरा उत्पन्न हुने जिकिर पनि गरेको छ। महासंघले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सरकार, प्रत्यक्ष सरकारवाला पक्षहरू बीचको छलफल संवादका बीच देखिएका अव्यवहारिक विषयहरूको संशोधन सुधार बिना सार्वजनिक पर्यटन र ढुवानी निजी तथा सार्वजनिक यातायात क्षेत्रको तर्फबाट इम्बोस्ड नम्बर प्लेट जडान नगर्न सम्बन्धित सबैमा आह्वान गर्दछ। जबरजस्ती इम्बोस्ड नम्बर प्लेट जडान गराउन खोजिए आन्दोलनमा उत्रिने चेतावनी दिँदै महासंघले जबरजस्ती गरिए त्यसको प्रतिवाद हुने र त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मा यातायात मन्त्रालय र मातहत निकायहरूले लिनुपर्ने बताएको छ। सरकारले आगामी असोज 1 गतेदेखि सबै खाले यातायातका साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न उर्दी जारी गरेको छ।